10को रिटोटल कसरी गर्ने प्रोसेस भनिदिनु न, किन भएन, सर्भर डाउन भएको कि के भएको, कस्तो भएको भनेर धेरै म्यासेज आएको छ। वाट्सएपमा धेरैले कल गर्नुभएको छ। कल प्लिज नगरिदिनु होला भन्न चाहन्छु, बरु म्यासेज गर्नु होला, म्यासेजको रिप्लाई म दिन्छु ढिलो चाँडो भए पनि। फेसबुकमा तपाईँले जति छिटो तपाईँले म्यासेज गर्नु भने सबैको म रिप्लाई दिन्छु भन्न चाहन्छु। र यो रिटोटल कसरी गर्ने आफैले पनि सिकाउँदिन पनि भनिरहनु भएको छ। तपाईँहरूलाई गर्ने तरिका नै मैले योभन्दा पहिलाको भिडियोमा पनि राखिसकेको छु। फेरि पनि तपाईँहरूलाई मैले एसईई बोर्डले भर्खरै प्रकाशित गरेको न्युज यानि कि सुसूचना अनुसार चाहिँ मध्यनजर गरेर तपाईँलाई म यहाँ भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो भने तपाईँले पक्कै पनि सबै कुराहरू बुझ्नुहुनेछ। नमस्ते, मेरो नाम विकास कटवाल, तपाईँहरू हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनु होला, जसले गर्दाखेरि मैले यस्तो भिडियो लाउनु छ तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2081 सालमा चाहिँ तपाईँले इक्जाम दिनुभएको थियो भने अथवा 2080 सालमा दिएको भए पनि तपाईँले जसले पनि रिटोटल चाहिँ गर्न मिल्छ है। पास हुने व्यक्तिले पनि गर्न मिल्छ, फेल हुने व्यक्तिले पनि गर्न मिल्छ, रिटोटल गर्न मिल्छ। रिटोटल भनेको मार्क्स काउन्ट हो। मार्क्स काउन्ट हुन्छ तपाईँको कुनै सब्जेक्टमा कति मार्क्स लेख्नु भएको छ अथवा कुनै सब्जेक्टको कुन एन्सरमा कति जति लेख्नु भएको छ त्यो मार्क्स चाहिँ इन्ट्री गर्ने हो, यानि कि ठिक छ कि छैन भनेर रुजु गर्ने काम मात्रै हो रिटोटल भनेको है। रिटोटलको यहाँनिर पर सब्जेक्टको तपाईँको कति पैसा लाग्छ, कहिलेसम्म गर्नुपर्ने सबै कुराहरू यहाँनिर लेखेको छ। म सबै कुराहरू पढेर तपाईँलाई अन्तिमसम्म भन्ने छु, तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ। बुझ्नु भएन भने एउटा कमेन्ट पनि गर्नुहोला अथवा मलाई फलो गरेर तपाईँले म्यासेज गर्नुभयो भने सबै कुरा पनि म बताइदिन्छु, तर समग्रमा बुझ्नुहुन्छ भन्न चाहन्छु। ढिलो नगरिकन विषयवस्तुमा लान्छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर, पत्र सङ्ख्या चलानी नम्बर सबै भनेको छ यहाँनिर। त्यसै गरी तल माध्यमिक शिक्षा परीक्षा SEE 2081 को पुनर्योग सम्बन्धी सूचना। पुनर्योग भनेको चाहिँ रिटोटलिङ हो। रिटोटलिङ भनेको के हो मैले योभन्दा अगाडि पनि भनेको छु र यही भिडियोमा पनि तपाईँलाई मैले अघि नै भनिसकेँ है, बुझिसक्नु भएको छ। र 2081 सालको नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्न अनुसारको अनलाइन फारम भरी मिति 2082 साल असार 23 गते बेलुका 5 बजेसम्ममा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर लेखेको छ। यो भनेको चाहिँ तपाईँको अब 23 गतेसम्म, 23 गते तपाईँको असार 23 गते बेलुका 5 बजेसम्म तपाईँले रिटोटल गरिसक्नुपर्छ। त्योभन्दा उता गर्न मिल्दैन, लास्ट डेट भनेको त्यही हो भनेर बुझ्नु होला भन्न चाहन्छु। अनलाइनबाट गर्न मिल्छ। अनलाइनमा कसरी गर्ने अब यसको पालो म तपाईँलाई भन्न गइरहेको छु। यसको लागि तपाईँले मोबाइलको क्रोम अथवा ब्राउजरमा जानुहोला कुनै पनि, अथवा गुगलमै गए पनि हुन्छ। त्यसमा तपाईँले सर्च गर्नुपर्ने हुन्छ exam exam.neb.gov.np/SEE भनेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईँले त्यहाँनिर स्टुडेन्ट पेमेन्टमा जाने, स्टुडेन्ट पेमेन्ट देख्नुहुन्छ। तपाईँले त्यहाँ गएर तपाईँको आफ्नो त्यहाँनिर कुन सब्जेक्ट गर्ने तपाईँको त्यो गर्नको लागि सबैभन्दा सुरुमा सिम्बल नम्बर र तपाईँले आफ्नो डेट अफ बर्थ हाल्नुहोला। यो हालिसकेपछि तपाईँको कुन सब्जेक्टको गर्ने त्यहाँ सब्जेक्टहरू देखाउँछ, त्यसमा टिक लाउने, टिक भनेको क्लिक गर्ने। त्यो क्लिक गरिसकेपछि एउटा सब्जेक्टको तपाईँको यहाँनिर 500 रुपियाँ लाग्छ। तपाईँले त्यो पैसा तिरेर तपाईँले चाहिँ रिटोटल गर्न सक्नुहुन्छ। र त्यसै गरी www.se.gov.np मा गई एप्लाई फर रिटोटल फर SE 2081 मा क्लिक गर्ने, सिम्बल नम्बर र अन्य मिति जन्ममिति राखेर सर्च गर्ने, सिम्बल नम्बर पछिको अल्फाबेट नराख्ने कुरा पनि तपाईँले बुझ्नुभयो। तपाईँको अल्फाबेट नराख्दा पनि हुन्छ। तपाईँले आफ्नो यो तपाईँको साइटमा जानुभयो भने तपाईँले त देख्नुहुन्छ, त्यो देखेपछि त्यहाँ थिचेर यसो गर्नु भनेर तपाईँलाई सिकाइदिएको छ है। र त्यसै गरी कुन विषयमा रिटोटल गर्ने हो त्यो विषयमा अगाडि टिक लाउने, पे युजिङ ई सेवा खल्ती, आइएमई पे, कनेक्ट आइपिएसबाट पेमेन्ट गर्ने। यो तपाईँको यी मध्ये तपाईँको के छ त्योबाट तपाईँले के भन्छ तपाईँको पे गर्ने, पैसा तिर्ने। कन्फर्मेसन म्यासेज आउँछ। कन्फर्मेसन नम्बर सेभ गरेर राख्दा पनि भयो, नराख्दा पनि भयो। तपाईँको त्यसपछि चाहिँ रिजल्ट आउँछ। रिजल्ट चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि पास हुने, फेल हुने अथवा रिटोटल गर्ने साथीहरूको सम्पूर्णको चाहिँ रिजल्ट आउँछ। तपाईँको चेन्ज भए पनि रिजल्ट आउँछ, तपाईँको मार्क्स चेन्ज नभए पनि रिजल्ट आउँछ भनेर बुझ्नुहोला। तर रिटोटल चाहिँ गरेको हुनुपर्छ। रिटोटल गर्नको लागि पुरानो विद्यार्थी यानि कि ग्रेड वृद्धि विद्यार्थी भए पनि ओके, अहिलेको रेगुलर विद्यार्थी भए पनि ओके, त्यसको लागि तपाईँ कुनै टेन्सन मान्नु पर्दैन। रिटोटल तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई रिटोटल गर्न आउँदैन भने चाहिँ यो भिडियोको कमेन्टमा मेरो फेसबुक आइडी राखेको छु, फलो गरेर दुईवटा, एउटा फेसबुक पेज पनि छ, यही एभ्रिथिङ नलेज पेज छ, त्यो पेजमा तपाईँले म्यासेज गर्न पनि सक्नुहुन्छ। अनि त्यहाँ फलो गरेर म्यासेज गर्नु होला, अनि देखिन्छ। होइन भने तपाईँले यही आइडीमा पनि तपाईँले फलो गरेर मेरो विकास कटवालको तपाईँको मेरो आफ्नो आइडी पनि छ फेसबुक आइडी, त्यहाँ क्लिक गरेर तपाईँले फलो गरेर मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ। हामी पनि तपाईँलाई गरिदिन्छौँ भन्न चाहन्छु रिटोटल। र अब अर्को कुरा गरौँ, रिटोटलको रिजल्ट कहिले आउँछ। म एउटै भिडियोमा सबै जानकारी दिँदैछु, तपाईँले एउटै भिडियो हेर्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ। र त्यसको लागि चाहिँ मलाई एउटा मोटिभेटको लागि एक लाइक प्लिज गरिदिनु होला, एक लाइक प्लिज गरिदिनु होला भन्न चाहन्छु। मोटिभेट हुन्छ, किनकि सबै कुराहरू तपाईँले एउटै भिडियोमा तपाईँले जानकारी पाउनुहुनेछ भनेर उद्देश्यले चाहिँ मैले भिडियो बनाउँदैछु नि त, मलाई पनि इन्करेज गरिदिनु होला भन्ने मेरो चाहिँ उद्देश्य हो है। ल त्यसै गरी तपाईँले चाहिँ म तपाईँलाई भन्न चाहन्छु, यो यसको रिजल्ट चाहिँ तपाईँको 25 गते सरी 23 गते बेलुकासम्म तपाईँले फर्म भर्ने, त्यो यसको रिजल्ट चाहिँ तपाईँको जो साथीहरूलाई एउटा अथवा दुईवटा लागेको छ, जो साथीहरू चाहिँ रेगुलर विद्यार्थी हो, 81 सालको चैतमा तपाईँले इक्जाम दिनुभएको छ, रेगुलर विद्यार्थी हो भने चाहिँ तपाईँहरूको जो साथीहरूको उहाँहरूको चाहिँ छिटो रिजल्ट आउँछ भनेर बुझ्नुहोला। र त्यसै गरी 29 गतेबाट परीक्षा छ रिइक्जामको, तपाईँको रिइक्जाम हुनुभन्दा पहिले नै तपाईँको रिटोटलको रिजल्ट पनि आइसक्छ, यो कुरा पनि बुझ्नुहोला भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अन the spot गर्ने साथ रिटोटलको रिजल्ट आउँदैन। तपाईँको 23 गते सकेपछि तपाईँको सम्पूर्ण विषयहरूको जुन जुनको गर्नुभएको छ त्यसको रिजल्ट आउँछ। रिजल्ट चाहिँ कहाँबाट हेर्ने, कसरी आउँछ भन्ने कुराहरू पनि म तपाईँहरूलाई भनिदिन्छु। र लास्टमा एकदमै महत्त्वपूर्ण कुरा भन्छु, त्यो सुन्नुहोला। रिजल्ट चाहिँ तपाईँले हेर्ने तरिका पनि एससीको साइटमा गएर न्युजमा गएर हेर्नुभयो भने पिडिएफ आउँछ, त्यो पिडिएफ तपाईँले डाउनलोड गरेर तपाईँको आफ्नो यहाँनिर रिजल्ट छ कि छैन सबैको हुन्छ, पास हुने, फेल हुने, चेन्ज हुने, चेन्ज नहुने सम्पूर्णको रिजल्ट हुन्छ। तपाईँको आफ्नो सिम्बल नम्बर र सब्जेक्टबाट खोज्नु हो भने छिटो भेटिन्छ, कुन सब्जेक्ट गर्नुभएको थियो अनि सिम्बल नम्बर खोज्नुभयो भने भेटिन्छ। तपाईँको चेन्ज भएको छ भने तपाईँ पास हुनुभयो अथवा यानि कि चेन्ज भएर कति मार्क्स आयो त्यहाँ कुरा सबै लेख्छ, कति कति जिपिए आएको थियो र कुन ग्रेड आएको सबै कुराहरू लेख्छ। चेन्ज भएको छ भने पास हुन्छ र चेन्ज भएको केसमा चाहिँ तपाईँको फेरि तपाईँको मार्कसिट आउँछ, तपाईँको एससी बोर्डले फेरि मार्कसिट पठाउँछ कलेजमा, त्यहाँबाट लिन सक्नुहुन्छ र 11 क्लास भर्ना गर्न सक्नुहुन्छ। यो त भयो है। रिजल्ट हेर्ने तरिका पनि एससीको साइडबाट हेर्न सकिन्छ, पिडिएफ हुन्छ, यो कुरा बुझ्नु होला। त्यसै गरी तपाईँलाई म अर्को कुरा के भन्न गइरहेको छु भन्दाखेरि म्याक्सिमम विद्यार्थी साथीहरूले मलाई के भन्नुहुन्छ भने सर रिटोटल गर्न साथ पास हुन्छ, सर भनिदिनु न, सर भनिदिनु न, म नि रिटोटल गर्छु, मेरो एउटा सब्जेक्ट लाग्यो, दुईवटा सब्जेक्ट लाग्यो, तिनवटा लाग्यो, यस्तै कुरा गरिरहनुहुन्छ क्या। म तपाईँलाई भन्छु रिटोटल गर्न साथ पास हुने भन्ने हुँदैन, कुरा बुझ्नुभयो नि। तपाईँले राम्रो गर्दा गर्दै इनकेस कम मार्क्स आएर तपाईँलाई चित्त बुझेन भने फेल हुनुभयो, तपाईँ फेल नहुने विद्यार्थी हो, तपाईँको सारेको मान्छे सबै हो भयो, सारेको मान्छे पास भयो, तपाईँ चाहिँ फेल भयो जस्तो लाग्छ, मिस्टेक हो कि जस्तो लाग्छ भने चाहिँ तपाईँले रिटोटल गर्दाखेरि चेन्ज हुन्छ र तपाईँको मार्क्स बढ्छ। अब तपाईँले राम्रो गर्नुभएको छैन भने त जब 500 रुपियाँ तिरेर त तपाईँको मार्क्स बढ्दैन नि त। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु भने रिटोटल गर्ने हो भने तपाईँले मलाई पनि भन्न सक्नुहुन्छ। तब अहिले चाहिँ एकदम सर्भर डाउन भएर चाहिँ चलेको छैन होइन, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ सर्भर एकदम डाउन भइरहेको छ। तपाईँको चलेपछि चाहिँ सबैले गर्न मिल्छ, भएन भने म पनि गरिदिन्छु। तपाईँसँग ई सेवा, खल्तीहरू, आइएमपे, कनेक्ट, आइपिएसहरू यस्तो चाहिँ हुनुपर्छ। र तपाईँले मलाई गर्न चाहनुहुन्छ, मलाई दिनुहुन्छ भने चाहिँ हाम्रो टिमले गरिदिन्छ। हामी 6-7 जना छौँ, हाम्रो जसले मलाई म्यासेज गर्नुभयो भने सबैले गरिदिनुहुन्छ, मेरै एउटै आइडीबाट चलाउनुहुन्छ। तपाईँले त्यहाँ गरिदिनु भने पैसाहरू लगाइदिनु होला, सर्भिस चार्ज पनि लाग्छ तर धेरै धेरै लाग्दैन, सस्तोमै गरिदिन्छौँ हामी। धेरै मान्छेहरू आउनुभयो भने झन् अझ सस्तो गराइदिन्छौँ भन्न चाहन्छु, सबैको गरिदिन्छौँ। त्यस कारणले गर्दा ढुक्क आउनु होला, हामीले गरेको पैसा तपाईँको जाँदैन भन्ने कुरा म गर्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू यदि कोही हुनुहुन्छ भने भन्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। हस्त नमस्ते।